भुइँचालो जस्तो पुरै सिसाहरू पुरै फिजेको देख्यो। अनि हामी पछाडि भाग्यौँ कि अगाडि नआइकन हामी पछाडि भागिसकेपछि अनि त्यसै पछि त्यो सिसाहरू सबै तल झरिसकेपछि अनि बल्ल यसो हेर्दाखेरि राजकाजी ढलिरहेको थियो त्यहाँ। उहाँले चाहिँ एकदम सिरियस छ, हाम्रो आँखाले देखेको हो होइन, पुरै रगतको खोलै बगेको जस्तो बगेको थियो। ल अब हाम्रो देउर छैन भने हामी त्यही चिच्याएर कराएर रुन थाल्यौँ होइन। डिल घाँसको त्यो माटोको त्यो डिल छ नि, ठ्याक्क डिलमै थियो त्यो बम जस्तै त्यो गाडेर राखेको चाहिँ गाडेर राखेको रिमोट सिस्टम हो भन्ने कुरो चाहिँ मैले प्रुभ गरेँ।
घरको वरिपरि सिसा त केही,
बाटोको ठ्याक्क डिलमा, बाटोको डिलमा चाहिँ बम राखिरहेको रहेछ। तर यो चाहिँ के भन्दा गगनलाई मार्छु भनेर चाहिँ डिल घाँसको त्यो माटोको त्यो डिल छ नि, ठ्याक्क डिलमै थियो त्यो बम जस्तै त्यो गाडेर राखेको चाहिँ गाडेर राखेको।
गाडेर राखेको कसरी थाहा पाउनु?
गाडेर कसो राख्यो भन्दा त्यो ठ्याक्क यसो पर्खिँदाखेरि त्यो त्यसको डिलमा ठ्याक्क देख्ने गरेर त मान्छेले राख्दैन नि होइन,
त्यो वरिपरि घर त छ नि, केही
हजुर।
देख्ने गरेर राख्दैन, नदेखिने गरेर राखेको भएर चाहिँ गाडेको हो। रिमोट सिस्टम हो भन्ने कुरो चाहिँ मैले प्रुभ गरेँ।
घरको वरिपरि सिसा त केही बाँकी छैन,
सुरुदेखि भनिदिनु न,
ए भङ्गलमा
सुरुदेखि
दुईटा घरको सिसा केही बाँकी छैन।
कस्तो थियो त्यहाँनिर सुरुदेखि भनिदिनु न।
अब तपाईँको हजुरको नाम के?
सुरुदेखि चाहिँ के भन्दाखेरि साह्रै मेरो नाम नारायण देवी श्रेष्ठ, नेपाल महिला सङ्घको क्षेत्रीय कोषाध्यक्ष।
सुरुदेखि भनिदिनु न।
सुरुदेखि चाहिँ के भएको भन्दा 11:30 बजी हाम्रो घर दैलो कार्यक्रम भएको थियो है। 11:30 बजी घर दैलो कार्यक्रम गर्दा 3-4वटा घर दैलो कार्यक्रममा हाम्रो सिद्ध्याएर हिँड्दै गर्दाखेरिको चाहिँ अनि त्यसपछि त्यो बाटोको ठ्याक्क डिलमा, बाटोको डिलमा चाहिँ बम राखिरहेको रहेछ। तर यो चाहिँ के भन्दा गगनलाई मार्छु भनेर चाहिँ मेरो राजकाजी श्रेष्ठ
तपाईँको देवरको नाम चाहिँ के? उहाँ चाहिँ को हो?
मेरो देवर हो होइन, हाम्रो वडा नम्बर 2 को चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ होइन पहिला चाहिँ संयोजक हो उहाँ चाहिँ सँगै हिँडेर हामी सबैजना सँगै हिँडेर खासै घरहरूकोलाई चाहिँ क्षति पुगेको छैन, घरभन्दा चाहिँ अलिकति टाढा परेको हो कि खालीमा भनौँ न, खालीमा।
उहाँ चाहिँ सँगै हिँडिरहनु भएको थियो? तपाईँको देवर चाहिँ
अनि मेरो देवर चाहिँ राजकाजी श्रेष्ठ हो है, उहाँले चाहिँ एकदम सिरियस छ, हाम्रो आँखाले देखेको हो होइन, पुरै रगतको खोलै बगेको जस्तो बगेको थियो। ल अब हाम्रो देवर छैन भने हामी त्यही चिच्याएर कराएर रुन थाल्यौँ होइन। त्यो रुन थालिसकेपछि अनि अरू चाहिँ अब कतिजना चाहिँ हस्पिटल लिएर गएन होइन, त्यही अनुसारले
गगनजीलाई चाहिँ कस्तो चोट लागेको त के देख्नु भएको छ?
गगनजीलाई चाहिँ त्यो सिसाको त्यो छिटाले चाहिँ अलिकति
दुईटा घरको त केही छैन सिसा।
कता कता कतातिर चोट लागेको छ
हजुर
यहाँ र कानमा भनेर छ,
गगनजीलाई चाहिँ कहाँ कहाँ चोट लागेको?
पछाडि ढाडमा चाहिँ अलिकति छिटा मात्रै परायो, कानमा पनि भयो।
कानमा नि भनेको छ, कानमा नि भनेको छ।
अम्बिका यता अगाडि छु क्या हामी।
घर दैलो कार्यक्रम कति बजीदेखि सुरु भएको थियो?
यो बाटो हजुर
घर दैलो कार्यक्रम कति बजी सुरु भएको थियो?
11:30 बजी
11:30
11:30 बजी। अनि कति बेर घरमा गयो?
10 मिनट 15 मिनट भएको थियो।
10-15 मिनट छैन, 10 मिनट होला।
त्यहाँबाट के घर दैलो कार्यक्रम सकेर हिँड्दाखेरि त्यस्तो भयो कि
होइन, अर्को घरमा जाँदाखेरि
होइन होइन, हिँड्दा हिँड्दै
अर्को
हिँड्दा चढ्दै
गाडीमा चढिसकेपछि कि हिँड्दा हिँड्दै?
होइन, घर दैलोमा हिँड्दा हिँड्दै 2-4 घरमा चाहिँ हामीले
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यहाँ
ठिक छ, त्यो भयो। यहाँले के त्यो भित्र घरदैलो भित्र ती भित्र कसैको साँठगाँठ जस्तो लाग्छ कि अथवा बाहिर एक्कासी कसरी जस्तो कतै त्यस्तो केही तपाईँले
कतैतिर राखेको थियो के थियो?
बाँझो खेतमा राखेको थियो,
गरेको अनुमान? अहिले गगनजीलाई कहाँ चोट लागेको छ?
बाजो खेतमा
बढी ढाडमा र कानमा भनेपछि हामीले
गगनजीलाई चाहिँ ढाडमा यस्तोमा पऱ्यो होइन। ल म चाहिँ ल अब आज पऱ्यो नि गगन भनेर चाहिँ हामी आत्तिएर चिच्याएर रुन थाल्यौँ। देवरलाई चाहिँ गम्भीर चाहिँ मैले आँखाले देखेको 5जना।
कतिजना चाहिँ एकदमै गम्भीर छन्? कतिजना? 5जना।
राजकाजी, श्यामकाजी,
हजुर श्यामकृष्ण हो,
गगन दाईको
श्यामकृष्ण, राजकाजी, रेणु
राजकाजी चाहिँ एकदम सिरियस चाहिँ राजकाजी हो, रेणु हो होइन, अनि ऊ श्यामकृष्ण हो होइन, अनि गगन हो।
गगन पनि हो,
पार्टीकै मान्छेहरू थियो नि सबैजना होइन?
हजुर
त्यो अहिले बढी घाइते हुन्थ्यो पार्टीकै मान्छे हुन्,
पार्टीकै मान्छे
पार्टीकै मान्छे, सक्रिय मान्छे,
पार्टीकै मान्छे हो त्यो चाहिँ, सक्रिय मान्छे नेपाली काङ्ग्रेस।
सक्रिय मान्छे।
हजुर मेरो देवर हो होइन, श्यामकाजी
ए
हाम्रो देवर अब
श्रेष्ठ हो। हामी सँगसँगै हिँडिरहेको थियो।
देवरको अवस्था चाहिँ कस्तो छ?
हजुर श्यामकाजी के
देवरको
राम्रो
राजकाजीको चाहिँ एकदम गम्भीरै देखेँ मैले, किन भन्दाखेरि यस्तोमा पनि यो घाँटीनिर पनि देखेँ मैले होइन, घोडामा थियो होइन।
कहाँ कहाँ चोट लागेको छ बढी?
छैन भने त अब
एक्कासी मैले चाहिँ के भन्दा रगत खोलो बगेको जस्तो देखेपछि म आत्तिएँ चिच्याएर ला अब राजकाजीलाई के भयो भनेर चाहिँ एकदम सबभन्दा ठुलो चाहिँ राजकाजी।
आवाज एकदमै ठुलो थियो के थियो?
5जना विशेष घाइते हुनुहुन्छ, सिरियसै केस छ।
हजुर,
5जना चाहिँ
5जना पुरै भुइँचालो जस्तो पुरै सिसाहरू पुरै फिजेको देख्यो।
भुइँचालो जस्तो भएको थियो।
अनि हामी पछाडि भाग्यौँ कि अगाडि नआइकन हामी पछाडि भागिसकेपछि अनि त्यसै पछि त्यो सिसाहरू सबै तल झरिसकेपछि अनि बल्ल यसो हेर्दाखेरि राजकाजी ढलिरहेको थियो त्यहाँ, ढलिरहेको थियो होइन, ढलिरहेको देख्नु चाहिँ अनि त्यो देख्ने बित्तिकै हामी चिच्याएर रोएर कराउनु थालिसकेपछि अनि गाडी मगाएँ हामीले, गाडी हतार लौन गाडी चाहियो, गाडी चाहियो, सिरियस भयो भनेर बिरामी जतिलाई सबैलाई चाहिँ एउटा गाडीमा राखेर पठायौँ। अनि हामी पछि आएको।
यो ठ्याक्कै घटेको घटना चाहिँ ठाउँ चाहिँ कहाँनिर?
चप्पली गाउँबाट भित्र छिरेर भङ्गल भन्ने ठाउँ होइन, भद्र भङ्गल, अनि त्यसपछि यो वृद्धाश्रम जाने गेटनिर हो।